पहिले नि मार्दैन, त्यसले मारेको होइन।
एउटा चक्लेट त आधी आधी पारेर खाने त्यस्तो जोडी फुटाइदिएछ।
खाने मान्छे
त्यसले रौँ रौँरी भएर कहिल्यै त्यसले सुख शान्ति पनि कहिल्यै नपाओस्। पहिलेकी देउरानीको नि हात भाँच्दै थिए, त्यो सासूको कारणमा हो त्यो भएको त्यसो ज्यान हत्या गरेका, त्यसलाई चाहिँ छोड्नु हुँदैन। मारेको पहिली सासू अनि जेठाजु जेठानी अनि ससुरो पनि लागेको छ।
त्यो रात
त्यो राति हुँदो कहाँ गयो त्यो ससुरो,
तँ जा पहिले जा भन्ने, भाइ मरिहाल्छ, तँ पहिले जा, यो मर्दिए भए हुन्थ्यो बुढेसकालमा जन्मे भन मसँग आएर, बुढेसकालमा जन्म आए बाबाआमाले यो मर्दै हुन्थ्यो अनि तँ हिँड्थी भन्ने कुरा पनि यहाँ मसित गर। तँ मर्दिए भए आनन्द हुन्थ्यो मलाई, यो हुँदैन थियो अहिले भनौँ यहाँ आएर। ए त्यस्तो कुरा गर्न पाउँछस् भने मैले। तँ जा पहिले जा भन्ने, भाइ मरिहाल्छ, तँ पहिले जा, यो मर्दिए भए हुन्थ्यो बुढेसकालमा जन्मे भन मसँग आएर, बुढेसकालमा जन्म आए बाबाआमाले यो मर्दै हुन्थ्यो अनि तँ हिँड्थी भन्ने कुरा पनि यहाँ मसित गर। तँ मर्दिए भए आनन्द हुन्थ्यो मलाई, यो हुँदैन थियो अहिले भनौँ यहाँ आएर। ए त्यस्तो कुरा गर्न पाउँछस् भने मैले।
ज्यान मारेर अब दुई शब्दमा राख्दैन। ज्यान मारेर पैसा उसले बाहिर निकाल्न पाइँदैन। त्यो केटी कुखुरो निमट्दा निमटी छ, त्यो मरेको ठाउँ जति त्यो घाँटी कष्टबाट रोइछ त्यति हामी पनि रोकेका छौँ महिला। त्यसलाई बाहिर निकाल्न हुँदैन।
त्यसलाई निकाल्नै हुँदैन नि।
पैसाले म मेरो त ए हजुर अब त निक्ल्नु भने त 10 दिन अझ थप भन्छ त्यो ज्यानमारा बाहिर निस्केर। हामी त गएको छैन भनेको कुरो सुने हो, को गयो हेर्न, त्यसलाई बाहिर निकाल्न पाइँदैन।
त्यस्तो युवा केटी गरी खान्छु भनेर लाए ठाउँमा मारिदिए, तिनलाई सुख शान्ति कहिले नहोस्, तिनलाई एकदम कारबाही, कडा कडा कारबाही गर्नुपर्छ।
ऊ गर्थी तिनले बाहिर निक्लिन नपाउन्। हामी त फेरि आउँछौँ त्यसरी।
हामी के अन्त्य जानुपर्छ बास बास्न होइन भने गुहार लाउँदो हो, त्यसलाई छोड्नु हुँदैन।
राति हुँदो बुहारीलाई मारेर आँटेको त्यो ससुराले भन्न सक्दैन थियो सर।
त्यही त,
तपाईँ चाहिँ के भन्नुहुन्छ, जस्तो यो गाउँमा ती अपराधीहरू फेरि फर्किएर आयो भने?
के भन्नु सर, आगो लाइन्छ सर, आगो लाइन्छ त्यसलाई, त्यही हो।
त्यसलाई आगो पानी बन्न आगो लगाइदिने हो, त्यसलाई गरी खान दिने। त्यसो झरोस् लाओस् नलाओस् हामीलाई केही चासो छैन, भ्याएसम्म लगाइदिने हो आगो। ल यही होइन त दिदीबहिनी भन्ने।
त्यसलाई बाँच्न दिँदैन सर।
ए
आज त्यस्तै गरी खान्छु भने बुहारीलाई छुट्टै राखेर मार्नुहुन्छ आज।
सबैको चित्त दुखाइछ सर, सबै रोइछन्,
बेग्लै बस्ने
नारायण
देवी मारे हुन्, देवी मारेर
आकाश रोइछ, धरती रोइछ,
बेकार
निक्लिन पाइँदैन, फेरि सत्यबार निस्किन चाहिँ पाइँदैन।
त्यसलाई मारेर पाइँदैन, अपराधी उम्किन पाइँदैन।
त्यो केटाले मारेकै होइन।
एउटालाई दोष लाएर पाँचजना उम्किन पाइँदैन।
त्यो डाँडो।
त्यो बौलालाई पारेर, त्यो बौलालाई
मारी राणी ज्यान मारेको राणी।
त्यसलाई मारे कस्तो हुन्छ ल भन्नु न, त्यसलाई मार्दा कस्तो हुन्छ?
पारेर अरू उम्किन पाइँदैन।
त्यसका नि छन् नि भोलि होला त्यसका छोरछोरी, तिनीहरू ज्यान मारे भए नि छोरछोरी राक्षसका कोखा पर्ला जन्म भए त जन्म हुन सक्छन्। तिनीलाई शिक्षा दीक्षा चाहिँ चाहिन्छ सर है, तिनीहरू चाहिँ उम्किनु हुँदैन।
जब यो घटना भयो, त्यो घटना पश्चात यो महादेव प्राथमिक विद्यालयमा पनि विद्यार्थीहरू शून्य भएका छन्। शिक्षक नै त्यो क्रियाकलापमा आबद्ध भए पश्चात उनीहरूमा त्यो किसिमको मानसिकता छायो कि यो विद्यालयमा पढिरहनु कुनै जरुरी छैन भनेर।
आजीवन उहाँहरूलाई चाहिँ कारवाही गर्नै पर्छ।
हामी सबैको भनाइ नै त्यही हो, हामी सबैको माग त्यही हो।
त्यही छ सर। हामी त उहाँ जिल्ला प्रशासनबाट पनि हत्याराहरूलाई उम्काउनु भएको छ भने हामी चाहिँ यहाँ गाउँ टोलमा हामी चाहिँ बस्न दिँदैनौँ। हाम्रो आजै बदनाम भइसक्यो, हाम्रो अहिले काभ्रे जिल्लाकै बदनाम भइसक्यो।
म पनि त्यही भन्न चाहन्छु, सबैजनालाई राम्रोसँग कारबाही हुनुपर्छ, तिनीहरू उम्केर चाहिँ आउनु हुँदै हुँदैन। अनि
अहिले मान्छे बेमानी भएर निस्केर जम्मैजनाले चाहिँ लाएर त्यो एउटा निर्दोषलाई चाहिँ मारेछन्। त्यो मान्छेले उम्केर यहाँ आएर मुख देखाउनु हुँदैन, आउनै हुँदैन।
यी पाँचजनालाई छोड्नु हुँदैन, आजीवन उहीँ ढालेरै छोड्नुपर्छ यिनलाई, यतापट्टि फिर्ता आउनै हुँदैन।
आजीवन कैद चाहिँ राख्नुपर्छ।
उसलाई सजाय खुवाएर मारे उसले, उनीहरूलाई पनि सजाय खानै पर्छ। उनीहरू आएपछि हामी पनि एक्ला महिला छौँ, हामीलाई पनि मार्छन्। एउटाले मात्रै बाहिर आएर गुहार गरे भएदेखि गाउँले सारा आउँथे नि त। ज्यानले पाँचैजनाले हो, त्यो सासूको आदर नि पाएन, जेठाजुको आदर नि पाएन, जेठानीको आदर नि पाएन, त्यो सासूको आदर नि पाएन,
त्यसले चाहिँ भन्नु अर्कोजनाको अलिकति आधार सघाउनु त।
ससुरा आधार नि पाएन।
ससुराको आदर नि पाएन। त्यसले पाँचैजना लाएपछि उसले गुहार भन्न नि सकिएन। मारेको पाँचैजनाले हो, पाँचैजनालाई कारवाही गर्नुपर्छ, फिर्ता आउनु हुँदैन। हेर्नु, अपराधी नउम्कियोस्, निर्दोषी नपरोस्, हाम्रो भनाइ त्यही हो।
अपराधी नउम्कियोस्।
अब एउटैले मात्र अपराध गरेको छ भने पनि अब पाँचैजना अपराधीमा देखिए हाम्रो चाहिँ अहिलेको बुझाइमा चाहिँ त्यही हो कि अब पाँचैजना अपराधी नै हुन् जस्तो लाग्छ मलाई। अब एउटाले मात्र यसो गर्नु भएन भन्नु पऱ्यो नि,
ल एउटाले मात्र अपराध गर्दा तिनीहरूले त्यहाँ यसो हो भन्न छेक्न सक्छन् नि।
त्यो गर्नु पऱ्यो नि।
ती घरका सदस्य सबै मिलेर मारेका हुन्। ल यहाँ आएर भोलि हामीलाई दबाब दिएछन् भने नि हाम्रो ठाउँमा बस्छन् हामी। एकजना मात्र होइन, पाँचैजना मान्छे मार्न लागे किन हेरेर बस्यो त?
सबैले भन्ने त्यही हो। तिनीहरूलाई चाहिँ कडाभन्दा कडा सजाय भएर त्यो जेलमै तिनीहरूलाई पाँचैजनालाई सडाउनै पर्छ भन्ने माग छ हाम्रो समुदाय सबैको, माइती पक्ष, दाजुभाइ पक्ष सबैको एउटै ऊ छ, उसमा बोल्ने अहिलेसम्म मान्छे त्यहाँ कोही पनि गएको छैन कि उनीहरूको पक्षमा बोल्ने मान्छे कोही पनि गएको छैन। निकाल्नुपर्छ भनेर भन्ने मान्छे अहिलेसम्म उसका भाइ, आफ्ना भाइ शुद्धले भनेको छैन।
भन्ने उसका होला न अलिअलि आफूले भन्ने होला नि,
उसको स्वयं अहिले त्यो सरिताको क्रियामा बसेका अङ्कल छन्, कान्छो अङ्कल उसको भाइ हो। अब अङ्कलले शुद्ध ऊ गरेको छैन, ऊ अपराधी नै हुन् भनेर उनले शुद्ध भनिरहेको छ
नत्र भने त्यही घटना घटेपछि त्यहाँ घटना घटना झुन्डिएर मरे कि रहेछ, बिस्काएर मरे कि रहेछ भन्नुहुन्थ्यो।
हाम्रो चाहिँ। अनि दाजुभाइलाई किन खबर गरिएन?
त्यो दाजुभाइलाई नआउँदाखेरि
अघिल्लो दिन 12 घन्टा अगाडिको केस, अनि अब 12 घन्टा अगाडिको केस भोलिपल्ट 11 बजे हामीलाई किन ऊ गरियो?
प्रहरीले राखेको
हामीलाई थाहा नदिकन पुलिस प्रशासनलाई पहिला किन भनियो?
उता
मान्छेले मारेर पचाएर दबाएरै म पहिला जस्तै भएर हिँड्छु भनेर सोचेर रहेछ कि उसले यही ठाउँमा आएर यही समुदायसँग घुलमिल हुन सक्छ कि?
यही ठाउँमा आएर।
अब त्यो त्यही हो। अब पछिको घटना पछिको त त्यही त देखिन्छ नि सर, अब होइन।
नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत छ। हामी यति बेला आइपुगेका छौँ सिपाघाट डुम्री डाँडा र यति बेला चाहिँ सरिता दुलालको हत्याकाण्डको फलोअपको लागि आइपुगेका छौँ। काशीनाथ दुलाल र दुर्गादेवी दुलाल मसँग हुनुहुन्छ।
मलाई त एकदम लाग्छ कि मेरो भित्र आत्मा धेरै रोएको छ। त्यो छोरी जस्तो लिएर आएर आफूले बालखा टोरी 6 दिनको दुध आमा दुध खानु नपाएको टोरी ल्याएर पारियो, सम्पत्ति खान्छे, हामीपट्टि मारेर राख्यो। अब त्यसरी हामीलाई लट्याएर आमा छँदा बन्नपत्र गर्दैन, पछि मारेर हामीलाई लटपटाएर राख्यो। टोरी केटी अब खान्छे भनेर हामीले बिहे गरियो, माग्यो, आफैले पारियो, म पाल्छु दुःख पाएँ भनेर माग्यो। अब मेरो बुढा मालिकी छोरी परेर आफ्नो भएर अनि अब पाल्छ होला, राम्रो गर्छ दाजुले, अब यस्तो गर्छ मार्छ भन्ने मलाई थाहा भएन। पारियो, पारेर अहिले 4 वर्ष बिते केटी मारेर पारे। अनि उसको लौना औषधि खुवाएको रहेछ अलिकति डिप्रेसनको, मलाई थाहा थिएन। भर्खर भर्खर सुरुमा खुवाएको रहेछ बिहे गर्दा, थाहा पाइनँ मैले। अनि ल यस्तो बाउला चाहिँ हो भन्ने कुरा चाहिँ गरेँ, होइन भर्खर बिरामी भएको गाडीबाट लड्यो, यसो सातो गयो भन्नेमा भएँ म। त्यस्तो डिप्रेसन भने भए त म माग्दैन थिएँ, मलाई औषधि खुवाएको थाहा थिएन। अनि मागेर पारिया हुनाले अहिलेसम्म उनले हामीसित आएर दुःख पीडा हामीसित के छ कसो छ भन्दा हामीले उसले हामीलाई गर्न सकिनँ। के छ तँलाई भन् भन्दा नि यहाँ आउँथे, हामीलाई यस्तो छ, मलाई दुःख भइन्न। र पोहोर एकपल्ट जेठानीले किलो उखेलेर फालिदिन्छ गाईको किलो, अङ्कल मलाई यसो गरी, यहीँ I uncle मलाई यसो गरी, अनि दुई चार पैसा म सिलाइ बनाइ गरेर कमाउँछु, मसित लिए भन्न माग्छन्, चुरोट ल्याइदे, हरेक ल्याइदे भनेर ससुराले माग्छन्। अब मैले के दिनु, मेरो कमाइ कोठाबार तिर्नु पुग्दा दिउँला, नभए के दिउँला भनी। अनि म गएर भनिदिउँला भन्नुभयो उहाँले, गएर भन्नुभयो उहाँले, तैँले किन यस्तो गरिस् भनेर भन्नु नि भयो गएर। त्यति हो उसले दुःख हामीलाई कहेको, पोहोरको वर्षको कुरो यो होइन। अनि त्यति भनेपछि हामीलाई चित्त दुखाइ चाहिँ अब छुट्टै बसेँ, छुट्टै छुट्टै 4 चुला 3 चुला लाएँ, सासू ससुरा एकपट्टि, जेठाजु जेठानी एकपट्टि, उसलाई एकपट्टि पार्दा नि उसको लौनी त्यस्तो हुँदा नि उसले सिँगारेर लौनीलाई सम्हालेर लौनीलाई लिएर आई, उसलाई जा पहिले जा त योसित नबस, त हिँड यस्तो केटासित किन बस्छस् भन्दा नि म यसको मलाई धेरै माया लाग्छ, म यसलाई छोडेर हिँड्न सक्दिनँ, म यसैको सेवा गर्छु भनेर उसले आँट कसेर एक्लै बसेर उसले गरी खाई। अहिले माइतमा जाँदा नि उसको नि बुवा मम्मी हुनुहुन्न, ए मलाई यस्तो भयो आज भनेर भाउजूसँग दाइ भाउजूसँग कोहीसँग दुःख देखाएको रहन्छ। अहिले पो उहाँले भन्नुभयो भन्दा हामीलाई पनि दुःख उसले देखाएको थिएन भन्दा अहिले भिन्नु भएर छुट्टो बसेर चुलो लाएर खाएकी बुहारी भित्र मार्दाखेरि हामीलाई धेरै चित्त दुखाइ छ। पाँचैजना सहमति हो, मार्ने चाहिँ कुन चाहिँ हो, हाम्रो यहाँ माथि छौँ, हामीलाई यति थाहा छैन। पाँचैजना सहमतिमा हो, एउटाले त गर्व भन्ने भए त्यसको लास पर्दैन थियो। हाम्रो चित्त दुखाइ हामीलाई त्यति छ। र त्यहाँ मार्ने पाँचैजना हो हाम्रो लागि चाहिँ। त्यहाँ अब भन्न उनीहरूले के सक्दो हो, नसके भए पाँचैजना मिल्या हो।
अलि लास्टमा गएर बौलालाई पार्ने जस्तो हिसाब छ के
अब त्यहाँ दोषीलाई चाहिँ नपारौँ, निर्दोषीलाई पारौँ, म जान्नँ
निर्दोषीलाई पार्ने, दोषीलाई पार्ने त।
होइन, पारौँ भन्ने छ त्यहाँ उसले भन्नु
नि भन्न उसले चाहिँ भन्न खोजेको चाहिँ त्यस्तो छ। त्यो कान्छोले र त्यो बाउले हात हालेको छैन, त्यो परानमाथि हात हालेको छैन, त्यो केटाले हात हालेको छैन। काजु किनेर किसमिस किनेर लोग्ने कमजोरी भयो भने उसले खुवाएर बसिदियो भने उसले त्यसले हात हालेको छैन। र त्यहाँ पार्न खोजे चाहिँ अब त्यो नमार्ने निर्दोषीलाई पारे, दोषीलाई पारौँ, निर्दोषीलाई नपारौँ। हाम्रो लागि छ्यानब्यान गर्ने उहाँ हुनुहुन्छ, हामी गएर त्यहाँ गर्न पाइएन। हामीले बोल्न पाएको भए हामी पनि केही कुरा बोल्थ्यौँ, भित्र गएर बोल्न पाइएन भन्दा हामीलाई चित्त दुखाइ धेरै छ। पाँचैजना मिले एउटाले गर्व भन्ने भए पनि लाज पर्दैन त्यति केटीको। 25 वर्षकी सरिता दुलाल हाम्रो मार्दा दिनराति रोएर हाम्रो गति यस्तो भएको छ। थिएन जेठानीले हात लिएर जेठानीले बुहारी त यसरी नहिँड, जेठानीसँग नहिँड, यो पहिलेदेखिको दुष्ट हो, यो मसित हिँड, म घाँस काटिदिन्छु तँलाई, पहिले पहिले म सँगै छु, म घाँस काटिदिन्छु, तँ घाँस बोक, तँ गएर बरु बारीमा बस, यो जेठानीको पछि नलाग भनेर सासूले भन्दाखेरि त्यो बुहारीले टेर्न जेठानीपट्टि लगाए, जेठानीले बुहारी हात लिए चाहिँ लिई पहिले लि माग्नेकी छोरीले, त्यो माग्नेकी छोरी हो त जेठानी भने हामीसँग त्यति राम्रो नबोल्ने हो।
अलि यो 75 जिल्ला माग्ने छोरी भन्ने भने अलिकति बोल्ने तरिका तर्सा भएन, माग्नेले भनेको कुरा भएन,
यो माग्नेकी छोरी हो त्यो आफ्नो, त्यसको बाउ नि आफ्नो अलिकति हो है। उसले हामीलाई ठुला कुरा गर्ने, हामीसँग नबोल्ने, यो हुन्छ परे नि हुन्छ, केही गर्दैन।
त्यसरी भएन, कुरा गर्ने अलिकति शैली भएन।
र अनि त्यहाँ उसले चाहिँ हामीलाई ठुला कुरा गर्ने, अब ठुलो ठुला कुरा राय गर्ने, अनि त्यो देउरानीलाई हात लिने र काम खाने, आफ्नो छोरछोरीको त्यो दिशा सोर्ने, कपडा धुने र घाँस काट्ने, दैलो पोत्ने, भाँडा मजाउनलाई बुहारीकै हिसाबले उसले काम लिई जेठानीले।
यो 77 जिल्लामा माग्ने छोरी भन्ने
अनि सासूलाई पर बनाएपछि सासू परको पर मलाई किन हेला गरी भन्ने भयो। सासू पनि अलिकति चन्नालै हो, चन्नालै हो ऊ पहिलेदेखिकै, यहीँदेखि नै सासूदेखि नै चन्नालै। अब यहाँ हाम्रो आमाको पालादेखि नै ऊ चन्नालै, अलिकति चन्नालै हो। चन्नालै हुँदाखेरि पनि उसले गरी खान्छु भनेर लाग्यो कि अब बाउ चाहिँ माया गर्ने हो, उसले चाहिँ अहिलेसम्म अब गाली गर्ने ओर्ने त्यस्तो ससुराले अहिलेसम्म थिएन, बुहारीलाई केही भन्नेमा थिएन, उसको श्रीमानले पनि अहिलेसम्म साह्रो शब्द भन्नेमा थिएन। भने अहिले जेठाजु विदेशबाट आएको एक वर्ष भयो, अनि विदेशबाट आएपछि चटक्क देउरानी छोडिदिएर श्रीमान उसको लिएर दुईजना भएर अनि हेला गर्ने, किला उखेल्ने, तँ जा पहिले जा भन्ने, भाइ मरिहाल्छ तँ पहिले जा, यो मर्दै भए हुन्थ्यो बुढेसकालमा जन्मे भन मसँग आएर, बुढेसकालमा जन्म आए बाबाआमाले यो मर्दै हुन्थ्यो अनि तँ हिँड्थी भन्ने कुरा पनि यहाँ मसित गरौँ, त्यो मर्दै भए आनन्द हुन्थ्यो मलाई, यो हुँदैन थियो अहिले भनौँ यहाँ आएर ए त्यस्तो कुरा गर्न पाउँछस् भने मैले भन्दा उसको परिवारमा राम्रो थियो। अब देउरानीले यसलाई हात लिई यसलाई केही गराइदिन्छु म भनौँ, यसलाई केही गराएर छोडिदिन्छु, रोड साइडमा पसल राखिदिन्छु म, यसलाई केही बिजनेस राखिदिन्छु म भनेर पहिले त्यस्तो गरौँ। अहिले अन्त्यमा हत्या गरे, हत्या गरे चाहिँ त्यो कुन चाहिँले हो, अब यसले पनि त हामी माथि छौँ, हामीले देखाएको छैनौँ। र परिवारमा चाहिँ उसलाई अब पीडित अहिले बनाएको एक वर्ष भयो, नत्र ऊ पीडितमा थिएन, उसलाई जेठा जेठानीले च्यापेको थियो। अहिले पीडितमा एक वर्ष भयो विदेशबाट आएपछि अहिले दबाब दिएछ हामीलाई भन्न, सरिता दुलालले हामीलाई भन्न, हामीलाई चाहिँ ल अब त्यही हो। पाँचैजनामा भित्र रातिको कारणमा भित्र हुँदाखेरि पाँचैजनालाई छ्यानबिन गर्ने त उहाँ नै हुनुहुन्छ, तर सोह्र आनै मारेकै हो, मारेर राखेको हो। लास्ट रातभरिमा के के गरे गरे महादेवले घुमाएछन्, महादेव साक्षात्कार छन् र महादेवले कहाँ लडेर राखौँ कहाँ लडेर राखौँ, के गरौँ के गरौँ के गरौँ त्यहाँ भएछ। र अन्त्यमा जम्मैले जान्ने र थाहा हुने गरी चोटा लडेर डसनामाथि लडेर सुताएको रहेछ, सिरकमाथि, अझ सिरकमाथि लडेर सुताएको रहेछ। र लास लडेर पहिले त चोलाले यसरी छोपिदिएको रहेछ, हामीले देखेनौँ पहिल्यै। पछाडि पो उहाँबाट पुलिस आउनुभयो, सरले आएर यो जम्मै फुकालेर हेर्दाखेरि जम्मै निचोरेर मारेछ, यो केही छैन। र हामीले पछि गाडीमा हाल्नु यसरी देखाइदिनु न हामीलाई, देखाइदिनुमा सारा रुनी नरुनी पनि कोही भएन, जनता रोइछन्। हजुर हामीलाई चाहिँ त्यही छ चित्त दुखाइ ठुलो चाहिँ एकजनाले मात्रै भन्ने भयो नि त्यो हुँदैन थियो, तर ठुलो छ यो कान्ना, यो कान्नामा त्यस्तो मान्छे मार्ने चाहिँ दोषी चाहिँ यता अगाडि परेर नआओस्।
दाह संस्कार गर्नलाई 3-4 दिन पाइएन। 4 दिनका दिन लिएर गएर आर्यघाटमा संस्कार गरियो, आफैले होइन जिम्मा लियो।
आफैले बस।
त्यहाँ कति आक्रोशित पनि भए त्यस ठाउँमा। यहाँ अलिकति छिचरा दाजुभाइहरूले अलिकति चाहिँ त्यहाँ भन्ने के भने त्यो कुरा तिनै ठाउँमा छन् र आक्रोशित भएर घेराउ गरेर पनि आए। मैले भने हजुर यो चाहिँ कसले के गरे भुस्याएको कुरोहरूले के भने यो समग्रमा राम्रोसँग सुन्नुहोस् हेर्नुहोस्, हामी सबै समग्र भएर हाम्रो सबै सल्लाह गरेर अब 15 गते नै टिचिङमा ल्याइन्थ्यो, टिचिङबाट आर्यघाट लैन्थ्यो भने उहाँहरूले फेरि धुलिखेल गएर घेराउ गर्ने भनेर फेरि भोलिबाट बेलुका धुलिखेल आइयो। अनि 15-16 गते फेरि अब जाने डिआई गएर के डिएसपी गएर र तपाईँको त्यहाँ गएर रिपिट दोहोऱ्याएर फेरि चिराफारा गर्ने कामहरू भन्ने कुरा भयो पीडित तर्फबाट।
घटना हुनुभन्दा 15 दिन अगाडि भेट्दासम्म उसले के भनेकी थिए भने, सरिता तिमी यस्तो अर्धपागल केटासित के गरी बस्छौ, तिमी अर्को केटासित बिहे गरेर जाऊ अथवा केही गर भन्दाखेरि पनि होस्, म मेरो श्रीमानलाई माया, उसले मलाई माया गर्छ, म यस्तै केटा भए पनि यहाँ गरी खान्छु, जिएर खान्छु भनेर बसेकी थिए है। अनि त्यस्तो बसेकी केटीलाई अनि 10-15 दिन पछाडि त्यस्तो हत्या भइहाल्यो।
यहाँका स्थानीय मानिसहरू, छर छिमेकीहरूले के भन्छन् त? एउटा 25 वर्षको कलकलाउँदो उमेर नै भनिन्छ एउटा युवा, उहाँ मारिनुभयो, सरिता दुलाल।
25-26 वर्ष त कलिलै हो नि त, बालकै हो।
वास्तवमा यो अवस्थामा जति व्यक्तिहरूले जसरी हिरासतमा राखेर अथवा प्रहरी अनुसन्धानको घेरामा उहाँहरूलाई अहिले राखिएको छ, यिनीहरू वास्तविक अपराधी हुन्, उनीहरूलाई छोड्नु हुँदैन भनेर एक स्वरमा आफ्ना आवाज बुलन्द गरिराखेका छन्। हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।
Channel.com.